अनुसन्धानमा तानिने भएपछि नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले राजीनामाको घोषणा गरेका छन्। श्रेष्ठले शुक्रबार बसेको बोर्डको सञ्चालक समितिको बैठकमा अध्यक्ष पदबाट राजीनामाको घोषणा गर्दै अहिलेसम्म सहयोग गरेकोमा सबैलाई धन्यवाद दिँदै विदा भएका हुन्। बैठकमा सहभागी बोर्डका एक सञ्चालकले क्लिकमाण्डुलाई बताए अनुसार अध्यक्ष श्रेष्ठले अर्थ मन्त्रालयमा राजीनामा पत्र पनि बुझाएका छन्। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभिन्न सार्वजनिक कम्पनीको रकम दुरुपयोग गरेको अभियोगमा अनुसन्धान भइरहेको छ। अनुसन्धानको सिलसिलामा बोर्ड अध्यक्षमाथि पनि अनुसन्धान हुने सम्भावना देखिएपछि उनले राजीनामा दिएर मार्ग प्रशस्त गरेका हुन्। सञ्चालक समिति समक्ष श्रेष्ठले रासोपाले अघिल्लो सरकारका पालामा नियुक्ति लिएकाहरूले राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गरेकाले आफूले त्यसको सम्मान गर्दै राजीनामा दिने निर्णयमा पुगेको बताएका छन्। श्रेष्ठलाई तत्कालीन केपी ओलीको सरकारले 2081 साल मङ्सिर तेस्रो साता बोर्ड अध्यक्षमा नियुक्त गरेको थियो। दीपक भट्टको जोडबलमा नियुक्ति भएको भन्दै उनको आलोचना हुने गरेको थियो।